म आफै पनि त्यसमा काहीँ न काहीँ दोषी छु या मैले यसो नगरे भए हुन्थ्यो, त्यस्तो लाग्छ?
मलाई सुरुको दिनमा लाग्यो। सुरुको दिनमा म किन गएछु, मैले साँच्चै गलत ठाउँमा समर्थन दिएछु कि, त्यो खालको प्रश्न, त्यो दोमन हुने चाहिँ गर्थ्यो। अब अहिले हजुर, दुविधामा चाहिँ म पर्थेँ, मैले गल्ती गरेँ कि त्यो मान्छेले त्यस्तो भनिरहेको छ, मैले साँच्चै नै एकदमै नराम्रो गरेँ हो कि क्या हो, त्यस्तो नै भन्नुपर्ने अवस्था मान्छेको सृजना भएको छ।
दुविधा।
तर यसो सोच्दाखेरि त मेरो पनि त लोकतान्त्रिक अधिकार छ नि। यदि राष्ट्र लोकतान्त्रिक हो भने यहाँ बस्ने हरेक नागरिकको अधिकार त लोकतन्त्र हो नि त, मैले बोल्न त पाउनुपर्छ नि त। त्यो भन्दाखेरि असहमति जनाउनु र आलोचना गर्नु अथवा टिका टिप्पणी गर्नु, गाली गलोच र बलात्कारको धम्की, ज्यान मारा धम्की दिनु, यो त कुनै सामान्य कुरा होइन नि त।
तपाईँलाई एउटा थप चिज सोध्छु ल, त्यहीँनिर अहिले बिर्सेला भनेर पनि सोधेको, हामीलाई पनि एकदमै धेरै आलोचना गर्छन्, हामी त पब्लिक डोमेनमा छौँ, यो हामीले स्वीकार गरेर अवलम्बन गरेको जीवन र व्यवसाय हो, पेसा हो। त्यस कारणले पनि हामी काहीँ चिप्लिन लाग्यौँ या कहिले कुनै दिन हामीबाट पनि गल्ती हुन्छ, हामी मान्छे हौँ र हामीमाथि एक प्रकारको प्रहार भइरहन्छ। र त्यो प्रहार हेर्दाखेरिमा धेरैजसो म गएर प्रोफाइल खोलेर हेर्दाखेरिमा चाहिँ त्यहाँ प्रोफाइल लक हुन्छ। तर तपाईँको केसमा चाहिँ तपाईँले पनि भन्नुभएको छ र मैले पनि हेरेँ, हेर्ने क्रममा चाहिँ प्रोफाइल खोलेरै आफ्नो ओरिजिनल फोटै राखेर पनि तपाईँमाथि एकदमै धेरै असामाजिक र सुन्नै र सहनै नसकिने प्रकारको कमेन्ट गरे पाइयो।
त्यही त भन्दैछु नि म, मैले यो टाइमको मेरो प्रश्न त के हो भन्दाखेरि समाजमा डरै नभएको हो त।